बाजा बजाउने बजाउँदैछन्, यता आफ्नो काम गर्दैछन् बेहुला बेहुली।
आज खानिडाडामा चाहिँ हामी बिहामा नाच्न आएका थियौँ।
बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए, हैं?
हामी नाचिसक्यौँ, गाइसक्यौँ, यताउति आसु उसु कसो गरिसक्यौँ।
हुन्छ नि त होइन, काली यिनीहरूलाई मारेर लाँदा पनि केही लाग्दैन।
कुखुरा
घर त्यहाँ पर छ, यहाँनिरबाट टिपेर कुदाउँदाखेरि कसैले केही पनि भन्दैन। घरकै होला हुन चाहिँ, जस्ट जोकिङ किडिङ। बाटो चाहिँ यस्तै छ है, ग्राभेल गरेको छ, हल्का हल्का पारामा ग्राभेल गरेको छ। ऊ पर त्यो केटो छोडेर हिँडेको हतार हतार हामीलाई
किन बसेको जाँदै गर्नु नि।
जा जा माछाले बेहोरा नदेखा
अघि अघि हिँडेको। यहाँदेखि चाहिँ डर लाग्यो क्यारे केटोलाई, अनि जाने डर आयो, रिसाएको हेर्न त्यहाँ फुलेर यत्रो गरेर फुट्न आँटिसक्यो।
माछाले
हान्ने हान्ने
दुईजनाको फाइट पर्ला जस्तो छ, एउटा यता छ डन, उता अर्को छ, अर्को डन छ। दुईजना चस्मा चस्मा लाएर फाइट खेल्दै केटा हो। यता आउँदा चाहिँ पुरै खेतहरू छ। आज घामै लागेन यार, घाम लागे पनि यहाँ त आइपुग्दैन होला है यतिखेर त। यता यता यताबाट छिरिरहेको छ रुखकोबाट घाम, यता आउँदो आउँदो गइरहेछ स्याडो।
डोरीमा तानेर लिएर घामलाई डोरीमा तानेर लिएर आइज न।
अहिले भरे भरे 12 बजीतिर आइपुग्ने रहेछ यता घाम आयो भने। अनि यता चाहिँ हामी चाहिँ आधी बाटो जति लगभग आइपुग्न आँट्यौँ। यता उँभो मन्दिर रहेछ यहाँ माथि। के मन्दिर अरे? बुद्धेश्वर।
मन्दिर थियो हौ,
माथि पनि छ नि त मन्दिर, कि जाने ठाउँ बनाएको हो माथिको ताके?
माथि उ देउथान पुग्छ यहाँ।
देवीथान जाने बाटो रहेछ यताबाट। यहाँ परतिर बुद्धेश्वर मन्दिर छ, म देखाउँछु तपाईँहरूलाई, दर्शन गराउँछु।
गन्ध आइरहेछ दा। यो चाहिँ सिद्धेश्वर गुफा हो यो यहाँनिरको चाहिँ। स्वागतम welcome लेखिरहेछ,
म के गनायो भनेको त दिल्ली पेपरहरू बोका जस्तो।
एकदमै दामी। हामी त नजाने होइन, उँधो मन्दिर चाहिँ टक्क
गेट पनि बनाएको
होइन। यो चाहिँ बौला हो, को को मान्छेलाई भान्जा भान्जी भन्दै हिँड्छ, चिन्नु नजान्नु आफ्नो गाउँठाउँको। यतिखेर
ओइ म साइडको खेलाउँछु क्या, यस्तै गरिदिन्छु अलि यो पैसा चल्छ कि भन्दैन। यो पैसाले उठ्ने भएर बाबा किन्छ
बाबा किन्ने पैसा हो, बाबाजी कि जे।
म किन्ने पैसा है साइडको खेलाउँछु। साउनीले यो पैसा चल्छ कि भन्ने भिडियो गरिराखेँ।
यत्तिकैमा हाम्रो चाहिँ आज राम्रो टुर हुँदैछ है केटाहरूसँग। दोस्रोचोटि होला यो रमाइलो भएको केटाहरूसँग टक्क टुरमा। एयरपोर्ट पुगेपछि हामीले खतरा खतरा दामी दामी फोटो खिच्नेछौँ।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
तल चाहिँ भूमिराज दाईको बाइक जस्तो देख्यो, होइन रहेछ।
यो चाहिँ जुनेलो भन्ने त्यो मकै जस्तो क्या, पपकर्न भन्छ नि इन्डियातिर, त्यो पपकर्न भन्छ। यहाँ चाहिँ हामी जुनेलो भन्छौँ क्या। यो भुटेपछि चाहिँ यत्रो यत्रो हुन्छ क्या। यो माथिको जुन यो उसको फुल छ नि, फुल जस्तो फुलिरहेको क्या, दाना दाना छ सानो सानो, तिनीहरूलाई सुकाएर उ गरेर भुट्नुपर्छ, अनि यत्रो यत्रो फुलेर हुन्छ। अहिले चाहिँ हामी लगभग आधीभन्दा अलिक धेरै नै बाटो आइपुगिसक्यौँ। यता पुरै टनेल लाएर खेतीपाती पनि गर्दा रहेछन्। यो चाहिँ खाल्ले भन्ने ठाउँ हो क्या, यहाँ ढुङ्गाको खानी नै खानी छ के, खाल्टै खाल्टो पारेर अनि त्यसैले राखेको होला सायद खाल्टे नाम चाहिँ।
जाडोमा मिठो भनेको आगै हो।
यसलाई जाडो भएपछि आगो ताप्दैछ, आगो बाल्दैछन् ट्याक्क। ओ उता सल्क्यो है, केमा सल्केछ? आगो ताप्छन् केटाहरू, यस्तो घाम लागिरहेछ माथि आकाशमा।
ल
ओइ कुन थियो त
रे अस्ति भर्खर कस्तो नुहाएको म
केटाहरूको कति दिन भयो नआएको त्यो केटाले, अनि
ए हेर त ए हो
हो लामो थर्काए
कस्तो भनेर केटाहरू देखाइ देखाइ खेल्दैछन्, देखाइ देखाइ।
होइन कति भुँडी राम्रो छ
तेरो राम्रो
भन्
अनि
प्रेग्नेन्ट, तँ प्रेग्नेन्ट हुन आँटेछस् नि त।
थर्काएपछि त जसले पनि भनिहाल्छ नि। अनि त्यस्तो कुरामा तेरो राम्रो भुँडी हो।
आया गाइज, हामी चाहिँ अब अगाडि अगाडि बाइक हुने मान्छे बाइकमै गइहाले, गाडी हुने मान्छे गाडीमै बिहानै रिजर्भ गरेर गइहाले।
गाह्रो छ
हामी मात्रै हिँड्दै हिँड्दै जाँदैछौँ।
हाम्रो, न बाइक छ न गाडी छ न पैसा छ, हामी मिडल क्लास फ्यामिली यस्तै हो।
केटाहरूले गफ गरेर घरिघरि हँसाउँछन्, त्यो पछाडि दुइटा जोकर जस्तो जोक हाने हाने गर्छ, रमाइलो छन् केटाहरू, हँसाएको हँसाइ गर्छ, हामी पनि हाँस्दै हाँस्दै अब पुगिन आँट्यो।
रमाइलो छ दिन केटाहरूसँग अलिक धप्पिन हाँस्नु राम्रो हुन्छ,
पुगिन चाहिँ 20 मिनट जति लाग्छ होला।
घरिघरि रिसाउनु हाँस्नु त राम्रो कुरो हो नि केटाहरूसँग।
यसरी अब गाडीहरूमा हामी पनि गाडीमा जान्थ्यौँ होला बिहानै, यसरी हिँड्दै जानलाई रमाइलो हुन्छ भनेर हामी पनि हिँड्दै चाहिँ गएको है।
फाल्टै
त्यही हाम्रो हिँड्नु छ यहाँ हेर त, यसलाई चाहिँ कोदोलाई गुन्द्रुक भनेर झुक्काउनु पऱ्यो एकचोटि, कतिको थाहा पाउँछ। फोटो खिच्दैछ कुनामा।
गइसक्यो
यहाँबाट चाहिँ खाल्ले सुरु गरेर हामी चाहिँ परेलाई खाल्ले भन्दै थियौँ। खाल्ले पनि उ छ नि त होइन, वडा, यो अर्कै वडा हो क्यार।
के त्यो हामी उ गऱ्यौँ नि
यो 4 नम्बर रहेछ, यो खानिडाडा साइडै हो 4 नम्बर वडा।
केटा
हामी उता पर कटेको चाहिँ अर्कै खाल्ले हो कि, वडा नम्बर हुन्छ। अनि छुट्याएर यहाँबाट चाहिँ नयाँ गेट अब यहीँ परतिर ओह्रालो झरेपछि खानिडाडा आइपुगिन्छ ठ्याक्कै। यहाँ पसलमा एकछिन बिसाएर यसो खानेकुराहरू खाएर जान्छौँ। लास्टै भोक लागिरहेछ आज। ठ्याक्कै डाँडा खल्कामा आइपुग्यौँ। यहाँबाट चाहिँ ओह्रालो झर्छौँ अब 15 मिनट जति लाग्छ होला लगभग। ऊ तल देखिरहेको छ नि सेतो कलरको, त्यहाँनिर चाहिँ एयरपोर्ट चाहिँ, त्यहाँ पुग्न 15 मिनट अलिक धेरै लाग्छ होला। अब हामी चाहिँ लाग्यो अन the way. बाटो कसको बिहा भएको पुरै
के किन
फाटेर यता चाहिँ कोदो बारी सारी सबै खुल्ला छोडेर भैँसी यसरी पाल्छन् क्या। र यो रात दिन यिनीहरू यतैतिर हुन्छ, यसरी नै राखिदिन्छ बारीतिरै। केटाहरू जिस्किँदै जिस्किँदै हिँड्दैछन्। अब म चाहिँ पछि पछि आज पुरै यो धुम्म भएछ क्या बादलले, नत्र यतापट्टिको डाँडा काँडा तलतिर खोला पनि देखिन्थ्यो, खतरा खालको छ। डाँडाको भ्यू अहिले भयो भने म देखाउँला तपाईँहरूलाई। म चाहिँ अब एकैचोटि एयरपोर्ट आइपुगेपछि मात्रै भिडियो। सो फाइनली गाइज हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। हामी त नहुनु, केटाहरू अगाडि गइहाल्यो। मलाई चाहिँ माथि त्यो माटोको थुप्रोमा छोडेर मेरो जुत्ता अलिक जुत्ताभित्र माटो पस्ने भयो। अनि है यहाँ पल्लो छेउदेखि लगभग यो 600 मिटर जति छ होला एयरपोर्ट सायदै, मैले चाहिँ गेस गरेको त्यति नै भन्दै थिएँ, भन्नु पनि त्यति नै छ होला। हामी चाहिँ एयरपोर्ट आइपुग्यौँ। अब यो एयरपोर्टदेखि तलतिरको यहाँ ऊ त्यो देखिरहेको त्यो घरमा चाहिँ छ क्या बिहे हो, त्यहाँ चाहिँ म तपाईँहरूलाई बिहेको एक झलक चाहिँ देखाउँछु। यता बाजा बजाउने बजाउँदैछन्, यता आफ्नो काम गर्दैछन् बेहुला बेहुली, के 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 सब साटासाट हो त्यस्तोहरू।
खान गयो क्या
एयरपोर्ट चाहिँ यस्तै छ है, ऊ परसम्म छ
अन्त बाइकमा भूमिराजे विके
प्लेन। ऊ त्यहाँ पर गएपछि के अरे उड्छ उसको लागि।
बिन्दा गयो हिँड्न हिँड्छु
यता यहाँ वल्लो छेउदेखि सुरु हुन्छ, ठ्याक्क त्यहाँबाट हुँदै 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 पर पुगेपछि चाहिँ माथि टेकओभर गर्छ उता काठमाडौँ जाने। यहाँबाट विराटनगर पनि जान्छ होइन है कि जाँदैन?
यहाँदेखि तँ स्वर्गै जान्छु भन्दा पनि जान्छ,
कुन कुन ठाउँ जान्छ अरू?
यहाँदेखि काठमाडौँ मात्र
काठमाडौँ होइन, ऊ अरू पनि जान्छ होला।
जाँदैन, मऱ्यो होइन।
यता गर्दैछन् फोटो खिच्ने खिच्दैछन्, टिकटक बनाउने बनाउँदैछन्, यता फोटो सेसन गर्दैछन् दाइहरू। अर्कै माहौल हुन्छ क्या पुरै। यसरी जग्गाइराख्छ अनि बिचमा वरिपरि गरेर चाहिँ बेहुला बेहुलीलाई राखेर यहाँ गोडा दिन्छ।
एउटा दाउरा चाहिँ कहाँ छ नि त?
खानिडाडा एयरपोर्ट मैले अघि भनिसकेँ। यहाँ चाहिँ हामी एन्डिङमा आइपुग्न आँट्यौँ क्या। प्लेन जे भने यहाँ ल्यान्डिङ हुने ठाउँ र ओभर टेक अफ हुने ठाउँ। यहाँ पल्लो छेउ पुगेपछि त्यो फ्ल्यागको नजिक पुगेपछि उठ्छ। उताबाट आउँदा पनि यतातिर यहाँनिर ल्यान्डिङ हुन्छ।
पर मान्छे छन्, हामी पर बिहेघरबाट यता धेरैवटा आइसक्यौँ। अहिले चाहिँ अब त्यो डाँडादेखि उँधोको भ्यू पनि म देखाउँछु तपाईँहरूलाई।
यस्तो छ।
2 किलोमिटर जति त छ होला यो वारपार।
पुरै यस्तो छ यता यो एयरपोर्टदेखिको उँधोको भ्यू चाहिँ पुरै डाँडा काँडा छ वरिपरि, अझै धुम्म भइरहेछ क्या।
बिके 80 मिटर भन्छ।
धुम्म नभएको भए त खतरा देखिन्थ्यो अझै भ्यू।
ए
क्या दामी हावा आउँछ यता चाहिँ, उता चाहिँ पुरै घाम लागेर भनेको थ्याट। अलिअलि हावा खान पाइरहेछ, डाँडामा अलिअलि आउँछ। प्लेन चाहिँ अब यताबाट हुँदै होइन, यो जुन यो एयरपोर्ट छ नि त्यहाँबाट उडेर चाहिँ यता सिधै यो पछाडिको यो त्यहाँ डाँडा पारी, अब 9वटा डाँडा पारी भन्छ भन्नु त, त्यही पनि काठमाडौँ पर्छ क्या त्यता चाहिँ, सिधै यता जान्छ। हाम्रोबाट चाहिँ पश्चिमपट्टि पर्छ, यहाँबाट पनि पश्चिमै पर्ने होला। उता छ हाम्रो घर यहाँ पर। यसको जुम अलिक कमजोर छ, देखिँदैन, देखिन चाहिँ मजाले। हाम्रो घर कि देखिँदैन हौ, यहाँबाट देखिँदैन छ है। यता यता छल्लेको छ हाम्रो घर यता, यो बरदेखि यता उँधो त्यो माथि बजार छ नि त्यहाँदेखि यता आउँदो त्यता छल्लेको छ। यो ठाउँ चाहिँ कुन हो क्या, म छक्क परिरहेको छु। यो ठाउँ बुइपाको फेदी होला है, उँधो यो बुइपाको उकालो जाने बाटो होला उँभो कि बुइपा यता हो। जब चाहिँ हामी चाहिँ यहाँ भोज खान जान आँटेको क्या, भोज के अरे भोज खाने ठाउँ चाहिँ यहाँ तलतिर छ, तल बनाएको रहेछ बिहा घरदेखि तलतिर भोज खानको लागि ठाउँ चाहिँ। अब यहाँ बेहुला बेहुलीलाई टिको लगाइदिएर अनि हामी खान्छौँ। एउटा केटो छ यहाँ माथिल्लो घरको, हो त्योसँग गएर टिका लगाइदिने। अनि भोज खाँदैछन् सबै हाम्रो गाउँको मान्छे मात्रै, अगाडि जन्तीलाई खुवाएर अनि पछिबाट चाहिँ गाउँकोलाई खुवाउने रहेछ यिनीहरूले। यता बसिरहेछन् दाइहरू, उता उता बसिरहेछन् केटाहरू हाम्रो। त्यो यिनीहरूले खाएर उठेपछि हामी खाने। अब हामी चाहिँ यहाँ भोज खान बस्न आँटेको, बसेर खान्छौँ। उठिसक्यो हाम्रो गाउँको अरूहरू, अब यो र म मात्रै खान्छौँ।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौ न ससुरा बा मलाई साली मन पर्यो।
आज खानडाँडामा चाहिँ हामी बिहामा नाच्न आएका थियौँ। हामी नाचिसक्यौँ, गाइसक्यौँ, यताउति आसु उसु कसो गरिसक्यौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
होइन, जाँठाहरू यिनीहरू।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
चन्दने भस्मे बुधे हो र होइन, भुमिरा दाजु चाहिँ उहाँ अगाडि हुनुहुन्छ।
तपाईँले के भन्छ, भुमिरा चाहिँ दाजु चाहिँ उहाँ हुँदैछ भन्दैछ।
यो भस्मेको त कामै छैन। बाउको आमाले नाम पनि के राखिदिएको भस्मे? क्रिया भस्मे।
त्यो जाँठो उपाध्याय बाहुनले राखिदिएको नाम।
मेरो नाम त नन्दु भाइ हो नि, नन्दु भाइ भनेर केटा हो। हजुर।
हजुर, अब फेरि विकासको डान्स हेर्नुपर्छ ल, नन्दु भाइको डान्स। भोक पनि लागिसक्यो, राँडोको मासु खान जाने।
अबे साले, तभी मेरा माफ करना, गुस्से में इधर उधर निकल।
राँडोको मासु, ए राँडोको। तपाईँहरूले यो भाइहरूलाई जिस्काएको हो, अनि हामीले जिस्काएको भन्छ नि त्यतिकै। अनि म जिस्काएको भन्छ त, केटाहरू कस्तो पठायो होइन, घर भन्दैन माथि कोरे हो भनिदिएर। तर उहाँहरूले चाहिँ जिस्काएको होइन रहेछ होइन। केटाहरूले जिस्कायो भने पिट्दियो नि त, केटीले जिस्काउने त जमाना होइन नि त अहिले त। अब केही वर्ष पछि पो हो त।
पछि लगभग लगभग बेस सकिन आँटेछ। बेली उठाउने बेला भएको क्या र हामी चाहिँ अब घरतिर लाग्नुपर्छ। बसेर जाँदाखेरि हामी चाहिँ उतापट्टि बाह्रतिर यो चाहिँ सिन्दुर हाल्ने प्रोसेस रहेछ। यसरी सिन्दुर हाल्छ। सिन्दुर हाल्ने प्रोसेस यसरी 3 फन्का घुमेर 3चोटि चाहिँ हाल्नुपर्छ।
ल गाइज, आज चाहिँ यो आज बिहेको भ्लग चाहिँ म चाहिँ यहीँनिर अन्त्य भएको चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु। Like, share and subscribe to my channel है त।